रहेर उसले चाहिँ गुहार माग्यो। गुहार माग्दाखेरि हामीले माथिबाट त्यो फायरिङ कभर गर्दै उसलाई चाहिँ भित्र ल्याउन सम्भव भयो। बाहिर उहाँहरूकै गोलीबाट, जस्तै उहाँहरूलाई एकदम पर्स्युट गर्दै आएको त्यही अवस्थामा उहाँको राइफल पनि खोसिएको अवस्था छ त्यतिखेर। प्रेसर बम हामीले चाहिँ डिस्पोजल वहीँ गर्न पर्ने टिमले त्यो डिस्पोजल नगरिकन सिँगै प्रेसरै बोकेर आयो। टिमले प्रेसर बोकेर आउँदाखेरि ठ्याक्कै हाम्रो बङ्कर, अब बङ्करमा त पुरै चाहिँ हाई एक्सप्लोसिभहरू अनि भर्खरै लडाइँ जितेको, धेरै दिन नभएको यहाँहरूको म्यापहरू बनाउने। अब कतिपय हाम्रो चाहिँ यहाँबाट रेकी गर्दाखेरि हाम्रो पनि एउटा दुईवटा एटी बम त्यति बेलै पनि ठोकेको छ। त्यति बेला उहाँहरूको 5-7 जना त्यो आइस केज बनाउने टोली पनि सकिएको छ त्यति माथि
ए भनेको त्योभन्दा पहिला पनि त्यस्तो भएको छ सर?
भएको। त्यही हो। त्यो गर्दाखेरि चाहिँ अब यहाँ त सेन्ट्री बस्दाखेरि त हाई अलर्ट।
अन्य त्यहाँ यसका अलावा अन्य सम्झनाहरू?
सर्वप्रथम त म जयदेवी भन्न चाहेँ सम्पूर्णलाई। अब जति पनि यो मेरो टेलिभिजन हेर्नुहुन्छ, अब यो टेलिभिजनमा यो प्रस्तुत हुने क्रममा चाहिँ कतिपय मिस्टेक हुनसक्छ, कतिपय सही पनि हुनसक्छ। मिस्टेक भएछ भने त्यो आफ्नै ठाउँमा रहनेछ। कृपया चाहिँ सुधारी चाहिँ यसको चाहिँ सच्याएर चाहिँ सुनिदिनु होला। वास्तवमा साँच्चै हिजोको भोगाई त्यो हिजोको पीडा अथवा चाहिँ हिजोको सङ्घर्ष ले आज पनि, आजको दिनसम्म पनि त्यो 59लाई फेरि उजागर गरेर ल्याएको छ। यसमा हाम्रो डाक्टर सिपाहीज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुरलाई।
बाँकी त अब 59को लडाइँको क्रममा हाम्रो त्यो अपरेसन दौडानको क्रममा हामीले अब चाहिँ जुम्ला युद्ध बाहेक अन्य पनि युद्धहरू, अफेन्सिभ युद्धहरूमा पनि थुप्रै थुप्रै चिजहरूमा चाहिँ हामीले भाग लिँदै गर्दा विशेष त गरी अहिले चाहिँ केही छुटेका अंशहरू हाम्रो त्यो 59 कार्तिक 28को युद्ध जो एक वर्ष पहिला र एक वर्ष पछाडिको युद्धमा केही टुटेका कुराहरू, छुटेका कुराहरू, त्यस पछाडि पनि फेरि हाम्रो चाहिँ युद्ध पछाडि पनि केही टुकडीहरूले हामीलाई खाना खाने बेलामा साँझको 5 बजे फेरि त्यस्तै हमला भएको थियो। सायद हामी चाहिँ आफ्नै डिफेन्सहरूमा तयार भयौँ खाना खाने टाइममा पनि। त्यति बेला धेरै लामो त भएन, त्यही 1 घन्टा जतिको समय हाम्रो चाहिँ दोहोरो फायरिङ भयो ब्यारेकबाटै। त्यस पछाडि उहाँहरू फेरि त्यस ठाउँबाट चाहिँ भाग्नुभयो। भागिसके पश्चात फेरि पल्टन त हाइलाइट रहने कुरै भयो, त्यसमा केही भएन। अब कतिपय साथीहरू अब कोरल टेन्टमै भित्रभित्रै गएर त्यस ठाउँमा पनि अलिकति हिम्मतका साथ चाहिँ वार गर्नुभयो। वार गर्ने जति पनि हामी त्यहाँ साथीहरू छौँ त्यो सम्पूर्ण साथीहरूमा पहिला सुरुमा मैले धन्यवाद भन्न चाहेँ। र यही वारको क्रममा जुन हाम्रो 59 कार्तिक 28 गते रातिको 10:30 बजेको समयमा बाहिर गएको टिम के बुढा हो, मैले सायद त्यो बुढाको चाहिँ के नामको हो मैले बिर्सिएँ, तर उहाँ पनि एउटा घाइते अवस्थामा फर्किँदै गर्दाखेरि घाइते भएको अवस्थामा उहाँलाई भित्र ल्याउन सफल भइयो। त्यो एउटा अंश छुटेको थियो, त्यो एकदम छुटेको थियो। त्यो फेरि मैले अहिले धेरै सम्झिँदाखेरि अब बाहिर जानेमा हाम्रो त्यो रेशम शाही लगभग चाहिँ हाम्रो त्यो केपिएस कर्णाली टेक्निकल सेन्टरभन्दा माथि राति जङ्गलमा गएर लुकेर बिहान फर्किनु भयो उहाँहरू। त्यस पश्चात अब बिहानको अपरेसन त त्यो हिजोको इन्टरभ्यूले दोहोऱ्याइसकेका भनिसकेका छ, फेरि पनि म दोहोऱ्याउन चाहिनँ। छुटेका अंशहरू यिनै हुन्, किनकि त्यहाँनिर धेरै जटिलता थियो। आफूले आफ्नो ज्यान जोगाएर त्यो युद्धको समयमा दोहोरो फायरिङको बिचमा आफ्नो ज्यानलाई घाइते पारेर गोली खाएको अवस्थामा पनि हाम्रो एउटा सिपाही 1 नम्बर गेटबाट भित्र चाहिँ छिराउन भ्यायौँ। हामी ठुलो सफलता गऱ्यौँ त्यहाँनिर पनि। कमसेकम हामीले एउटा घाइते अवस्थामा रहेको एउटा हाम्रो साथीलाई भित्र ल्याउन सफल भयौँ।
भनेको यो लडाइँकै बिचैमा हो सर?
यो लडाइँ पर्दा पर्दै जुन हाम्रो बाहिर गएको टिम, जुन छोड्न सिडिओ र डिएसपीलाई छोड्न गएको टिम मध्येको एउटा भाइ हो जो एउटा घाइते अवस्थामा गेटबाट भित्र ल्याइयो उसलाई।
यो कसरी सम्भव भयो सर? उमा त उहीँ अगाडिकै सकिन्न, कसरी कुन तरिका अपनाएर भित्र ल्याउन सफल हुनुभयो?
अब उहाँबाट पनि फायरिङ आयो, यताबाट पनि हामीले कभर फायरिङ गर्दै यो मान्छे हाम्रो हो, उसको बोली ऊ चिच्याएपछि त्यो घाइते अवस्थामा सायद त्यो चाहिँ अब एउटा पीडा त्यो रोदनमा हुँदा पनि उसले एउटा होस गुमाउन छोडेन। होसमै रहेर उसले चाहिँ गुहार माग्यो। गुहार माग्दाखेरि हामीले माथिबाट त्यो फायरिङ कभर गर्दै उसलाई चाहिँ भित्र ल्याउन सम्भव भयो।
सर उहाँ चाहिँ अलिकति थोरै डिटेल, उहाँलाई बाहिर चाहिँ गोली कसरी लाग्यो सर?
बाहिर उहाँहरूकै गोलीबाट, जस्तै उहाँहरूलाई एकदम पर्स्युट गर्दै आएको त्यही अवस्थामा उहाँको राइफल पनि खोसिएको अवस्था छ त्यतिखेर।
भनेपछि उहाँको राइफल चाहिँ माओवादीले खोसे तैपनि उहाँ चाहिँ बच्नुभयो।
बस्नुभयो।
ओहो।
त्यो अब हाम्रो रेशम साई भाइको अगाडिबाटै उहाँले जोगाउन खोज्दा खोज्दै सम्भव नभएपछि रेशम साई भाइ फेरि त्यहीँबाट भागेर हाम्रो कर्णाली टेक्निकल सेन्टरभन्दा माथि हाम्रो दिमीचौर जाने बाटोमा त्यो जङ्गलमा रातभरि बिताएर बिहान 9 बजेतिर फर्किनु भयो।
अरूको बाँकीको के भयो सर? कति एक सेक्सन हुनुहुन्थ्यो?
एक सेक्सन बाहिर गएको, उहाँहरू पनि यत्र त्यत्र छरिएर कतै लुक्दै कतै आफ्ना कम्ब्याटहरू फालेर उहाँहरू जस्तै एउटा सिभिलमा आफ्ना राइफलहरू चाहिँ सेफ्टी गरेर कहीँ गाई गोठमा लुकाएर कतै चट्टान मुनि लुकाएर यसरी बिहान चाहिँ लडाइँ चाहिँ अब यिनले हार्यो भन्ने उहाँहरूलाई भइसकेपछि हाम्रो पल्टनले लडाइँ जित्यो, देवीदलले लडाइँ जित्यो भन्ने भएपछि अनि मात्र उहाँहरू निस्किनु भयो।
एकजना सरले त ऊ भन्दै हुनुहुन्थ्यो के अरे बाहिर माओवादीसँगै लडियो, उनीहरूसँग उनीहरूकै बगालमा बसियो भन्दै हुनुहुन्थ्यो, त्यो कस्तो हो सर? कतिको साँचो हो या के हो?
अब त्यो चाहिँ एकछिन केही हदसम्म उहाँहरू पनि लड्नु भएकै हो। त्यो लड्ने क्रममा उहाँहरूले आफूले आफूलाई कभर फायरिङ गर्दै ब्याक हुँदै, कभर फायरिङ गर्दै ब्याक हुँदै गर्ने क्रममा उहाँहरूले सक्दै नसक्ने अवस्था भइसकेपछि एउटा साथी घाइते अवस्थामा भित्र गइसके पछाडि, भित्र यहाँ आइसके पछाडि उहाँहरू फेरि अब हामी भित्र छिर्न सम्भव छैन है भन्ने हिसाबले उहाँहरू फेरि अनि आफ्नै तरिकाले आफ्नो सुरक्षा गर्दै उहाँहरूसँग घुलमिल गर्दै हिँड्नुभयो। त्यो रातिको अवस्थामा, दोहोरो फायरिङको अवस्थामा, बमबारीको अवस्थामा को माओवादी को सेना भन्ने कुरो त्यहाँ कसैले कसैलाई चिन्ने सम्भवै भएन। उहाँहरूको घुलमिल भएर, बिचमै घुलमिल भएर उहाँहरूले आफ्नो ज्यान जोगाउन सफल हुनुभयो।
एउटा पूर्वको घटनामा पनि त्यस्तै छ सर, फायर हुँदै गर्दा कभर फायर गरेर एकजना बाहिरबाट सिडिओ साहबलाई भित्र ल्याएर ब्यारेक छिराउन सफल हुनुभएको छ पूर्व पनि एकदमै मेहनत गरेर। त्यस्तै यहाँहरूको पनि त्यो भनेको प्रायः असम्भव जस्तै कुरा हुन्छ क्या, त्यो एकदमै गाह्रो कुरा हो नि त। लडाइँ परिरहेको बेला त्यही एउटा ट्रेन्चबाट अर्को ट्रेन्चमा जान त गाह्रो हुन्छ, त्यो बाहिरबाट आइरहेलाई कसरी यकिन गरेर कसरी भित्र ल्याउनु भयो, त्यो चाहिँ निकै भनौँ न एउटा सानो तरतिब अपनाएर सकिने कुरा चाहिँ होइन।
सम्भवतः हामीले त्यहाँनिर चाहिँ बस्ने हाम्रो पल्टनको देवीदल गणको सम्पूर्ण एजुएल सिपाहीको, एजुएल उस्तादहरूको, एजुएल सार्जन साहबहरूको, एजुएल जेसियो साहबहरूको, अफसर साहबहरूको भोइस हाम्रो दिमागमा सेट भएको कारणले, त्यो सिपाहीको भोइस हाम्रो दिमागमा सेट भएको कारणले यो हाम्रो मान्छे हो, यसलाई हामीले कभर फायर गरेर भित्र जसरी पनि ल्याउनुपर्छ भन्ने एउटा हिम्मतका साथ उहाँलाई हामीले भित्र ल्याउन सफल भयो।
उहाँ चाहिँ बाँच्नुभयो।
हजुर, त्यो तरिकाले। किन भन्दाखेरि एउटा सिपाहीले एउटा आफ्नो ब्यारेकभित्र रहेको कुनै पनिको आवाज पहिचान गर्न सकेन भने त्यो युद्धमा होमिन लायक हुँदैन। त्यसो भएर हरेक सिपाहीले हरेकको बोली पहिचान गर्नु नै हाम्रो विजेता हो।
सम्झिन सक्नुहुन्छ उहाँको कतातिरको हुनुहुन्थ्यो, नाम थाहा नभए नि लोकेसन चाहिँ उहाँ कताको सिपाही हो?
बुढा हो, मैले लास्ट चाहिँ मानबहादुर बुढा हो कि के हो भन्ने कुरो चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ। जस लास्टमा उहाँको थर चाहिँ बुढा हो।
ए
अब यसबारेमा चाहिँ एकदम नजिकबाट निहालेको बाहिरको उसको टिम, त्यो एक सेक्सनको टिम मध्ये पनि नजिकबाट उसलाई चियाएको भनेको, एकदम चियाएको भनेको रेशम साई, रेशम साई जो अहिले सुर्खेत रोड चिसापानीमा हुनुहुन्छ।
म उहाँलाई पनि बाँकी थप बुझाउँला सर यसको बारेमा।
हजुर,
अनि त्यस पछाडिको लगभग लगभग मैले अलिकति थोरै जान्न चाहेको कुरा चाहिँ अघि यहाँले चाहिँ एउटा फेरि तयार भइसकेपछि सानो टुक्रीलाई एट्याक गर्यो भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ त्यहीँ ब्यारेकमा हो कि बाहिर कतै हो सर?
ब्यारेकमै हो। जो हामीले खाना खाने समयमा, अब त्यतिखेर अब युद्ध जितिसकेको समयमा अब त फेरि पनि ऊ नहोला भन्ने ऊमा हामी अलिकति थोरै स्ल्याक, किन भन्दाखेरि त्यहाँ त हाम्रो मेमोरी त त्यसै पनि चाहिँ उच्च थियो, अब फेरि पनि यस्तो नहोला भन्ने गर्दै गर्दाखेरि फेरि पनि अचानक केही टुकडीले थोरै समय जस्तै हाम्रो यो पर्मिला चौर ब्यारेक भयो, त्यस पछाडि हाम्रो रङ्गशाला भयो, रङ्गशाला पछाडिको ठ्याक्कै हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयको माथि डाँडाबाट फायरिङ आएको हो, जो थ्री not राइफलबाट, त्यो पुरानो थ्री not राइफलबाट फायरिङ भएको थियो। थ्री not rifle त एउटा स्नाइपरको हिसाबमा लिन सकिन्छ, त्यति टाढा रेन्जमा फायरिङ आउने, तर खासै त्यति फोर्स त होइन। हाम्रो अगाडि फालेको ढुङ्गा अलिकति पावरलेस हुँदै गर्दाखेरि भङलङ्ग झर्छ चौरमा, त्यस्तै किसिमले त गोली झर्थ्यो
भनेपछि कति दिन पछाडि हो सर पहिलाको सुरुको त्यो हाम्रो कार्तिक 28 गते पछाडि
त्यो राउन्डहरू। त्यस पछाडि केही समय पछाडि त्यो भयो त्यहाँनिर केही समय पछाडि
लगभग एक दुई हप्ता कि कति पछाडि सर?
लगभग तपाईँको त्यही 4 हप्ता 1 महिना पछाडि त्यस्तो थोरै देखा परे। अनि उहाँहरू फेरि चाहिँ आफ्नै तालले जानुभयो, यहाँबाट फायरिङहरू गरियो। गर्दै गर्दाखेरि अब उहाँहरू फेरि चाहिँ अब एउटा सिङ्गो चाहिँ 59 कार्तिक 28 को चाहिँ एजुएल हजारौँ हजार मान्छे उतार्दा उहाँहरूको त केही सिप चलेन भने एउटा टुकडीले थोरै थोरै चाहिँ एउटा चाहिँ हतोत्साहित बनाउनको लागि अथवा चाहिँ उहाँहरूले चाहिँ भित्र ब्यारेक के छ भन्ने हिसाबले उहाँहरूले एउटा चार्ज गर्नुभयो होला, जवाफी कारबाही भयो तुरुन्तै। त्यसपछि उहाँहरू पनि आफ्नै बाटो लाग्नुभयो।
लगभग यो सबै हेर्ने 3 पटक आक्रमण भयो है।
त्यही नै भन्नुपर्छ हामीले, 3 पटक आक्रमण भयो। अब यो बिचमा फेरि अलिकति दुःख लाग्दो घटना छ, दुःख लाग्दो। हामीले अपरेसनमा बाहिर जाँदाखेरि अस्ति यो छुटिएको भाग हामीले बाहिरबाट यो तपाईँको महत गाउँ यतापट्टि बाट यो रातो माटी के भन्छ मैले बिर्सेँ, ठ्याक्कै तातो पानी पुग्नुभन्दा अगाडि त्यो ठाउँबाट चाहिँ हामीले चाहिँ बरामद गरेको चाहिँ उहाँहरूको प्रेसर बम हामीले चाहिँ डिस्पोजल वहीँ गर्न पर्ने टिमले त्यो डिस्पोजल नगरिकन सिँगै प्रेसरै बोकेर आयो। टिमले प्रेसर बोकेर आउँदाखेरि ठ्याक्कै हाम्रो बङ्कर, अब बङ्करमा त पुरै चाहिँ हाई एक्सप्लोसिभहरू अनि भर्खरै लडाइँ जितेको धेरै दिन नभएको, अनि त्यो लिएर आएर हाम्रो बङ्करको छेउमा राखिएर डिस्पोजल गर्छु भन्दाखेरि हाम्रो मिनबहादुर श्रेष्ठ नायक ओस्ताद मिनबहादुर श्रेष्ठ अनि हाम्रो बिगुले, त्यतिखेर बिगुले भुवन अधिकारी लेसनायक हुनुहुन्थ्यो जो उहाँ 10-11 बजेको समयमा हो, त्यसलाई डिस्पोजल गर्ने बोलाएको मलाई पनि म कारणवश यहाँ पुग्न सकिनँ। अनि उहाँहरू दुइटाले डिस्पोजल, अब कोटगार चढेको मान्छे डिस्पोजल गर्न पुग्नु भएछ भुवन अधिकारी, अनि उहाँ मिनबहादुर श्रेष्ठ त आफै चाहिँ डिस्पोजल टिमको उहाँ, अनि आफैले डिस्पोज गर्छु भन्दाखेरि थोरै मिस्टेकले गर्दा दुईजनै साथी उड्नुभयो टुक्रा टुक्रा भएर। ठुलो दुःख लाग्दो कुरो, अहिले झलि त्यो सम्झना आउँछ। आफ्नै मिस्टेकले गर्दा प्रेसर बममा अब के के थियो कसो कसो थियो अब उहाँहरूले जान्ने कुरा हो माइन सम्बन्धी। थोरै मिस्टेकले गर्दाखेरि उहाँहरू फेरि आफ्नै तरिकाले लडाइँ पछाडि धेरै दिन पछाडि त्यस्तो घटना घट्न गयो। हामी त त्यति बेला त चकित यस्तो पऱ्यौँ, खाना खानेको समय, खाना खाइसकेको कोही दिउँसै 10-11 बजेको समय एकैचोटि विस्फोट हुँदाखेरि त ल फेरि पनि हान्ने भयो हामीलाई त, ठ्याक्कै अब बङ्कर ताकेछ भन्ने भयो हामीलाई त। बङ्करमा पर्ने बित्तिकै त्यो क्रो हाई एक्सप्लोसिभ पड्किँदाखेरि त जुम्ला त केही पनि नरहने अवस्था भयो। पछि त गएर यसो हेर्दाखेरि त होइन रहेछ, हाम्रो त्यो प्रेसर बमले चाहिँ उडेको रहेछन् दुईजना साथीहरू, दुइटै, एउटा नायक ओस्ताद एउटा लेस नायक ओस्ताद, काठमाडौँ एउटा रामेछाप भुवन अधिकारी रामेछापको हुनुहुन्छ सायद मेरो ख्यालले। त्यस्तो घटना घट्न गयो, दुःख लाग्दो विषय।
बेसरी अब के भन्ने त, अब लडाइँ युद्ध पछाडि यत्रो यत्रो युद्धहरू गरेर आइसके पछाडि फेरि पनि एउटा साम्य भइसकेको अवस्थामा आफ्नै कारणले ज्यान, आफ्नै कारणले भन्दा पनि गर्न बाध्यता, त्यो नगरी पनि नहुने गर्दै जाँदाखेरि अब शत्रुले राखेको माइन, त्यो माइन अब डिस्पोज गर्छु भन्दाखेरि उहाँहरू यसरी पर्नुभयो। दुःखलाग्दो विषय,
दुवैजनाको वीरगति प्राप्त भयो।
दुवैजनाको वीरगति प्राप्त भयो।
अब कसरी के भन्ने हो, त्यहाँ टाढाको बोकेर ल्याएर घरमा ल्याएर भयो भनौँ।
त्यही नै भयो, त्यही नै भयो सर।
भनेपछि सरलाई पनि बोलाउनु भएको थियो।
हजुर, म थोरै के खाना खाँदै थिएँ, थोरै के कारणले, अनि अगाडि नै मेरो फेरि टुइस मोटर पोस्ट, अब उहाँ बङ्करको अगाडि नै टुइस मोटर पोस्टमा मेरो फेरि ड्युटी तल, अनि त्यहाँ पनि पुग्नु पर्ने। अनि कारणवश के भयो, मलाई त्यो दिनमा के भाग्यले साथ दिएको हो कि के भन्ने, म त्यहाँ पुग्न सकिनँ। हारगुहार त गरेकै हो, जामिन भाइ जामिन भाइ त भनेकै हो, तर कारणवश म चाहिँ त्यहाँ पुग्न सकिनँ र अब भनौँ न अहिलेसम्म जीवित छु।
कस्तो त्यहाँभित्र त जति थियो त्यतिलाई उ गरेर सकाउँथ्यो होला त्यसले, त्यत्रो ठुलो।
सकाउँथ्यो, लगभग तपाईँको 5 लिटरको थियो, 5 लिटरको प्रेसर। त्यो त्यस्तो किसिमले चाहिँ त्यो हुन पुग्यो,
अब थोरै के भन्ने, अब त्यसलाई लापरवाही भन्ने हो कि त्यस्तै हो भन्ने हो कि अब के भन्ने हो, केही भन्न सकिएन त्यसलाई चाहिँ।
केही भन्न सकिएन। अब के भन्ने के नभन्ने, अब यता नगरौँ त्यो पनि बाध्य छ, गरौँ त्यो पनि बाध्य छ, बाध्य छ।
हजुर।
अब त्यसो भएर अब भाग्यवश हुन पुग्यो, कारणवश हुन पुग्यो, एउटा संयोग भनेर सम्झिनु पर्ने भयो।
हजुर। त्यहाँ त्यसबाहेक अलावा बाहिरका कतै सम्झिनु भयो? अघि सरले चाहिँ त्यो माथि उसको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भनेको एउटा यो यति मात्रै भएर कुकर मात्रै ल्याएर आइहाल्नु भयो, अरू चाहिँ त्यही केही भएन, अरू त दोहोरो भिडन्त हुने यस्तो केही भएन?
केही पनि भएन। त्यो एउटा सर्च अपरेसन थियो, सर्च अपरेसनमा जाँदाखेरि अब दोहोरो भएन। अब त्यो हामीले भेटाएको चिजहरू नष्ट गर्ने कुरा भयो, नष्ट उहीँ गर्न पर्ने थियो, जो हामीले लिएर आयौँ त्यही नै गल्ती भयो,
हजुर।
त्यही नै गल्ती भयो। जहाँको त्यही नै हामीले डिस्पोजल गरेको भएदेखि सायद यो घटना घट्ने थिएन, त्यो भयो
अब आइडी गरेको मान्छेलाई अब उ गरेपछि अरूले नाइ भन्ने कुरो पनि भएन।
भएन,
उहाँको त त्यसको ज्ञान ज्ञाता उहाँ आफै हो।
आफै हो। त्यसो भएर अनि बाँकी त तपाईँको त अब यस्ता युद्धहरू त कति भए कति भए, अब कतिपय ठाउँमा छेक्यौँ होला पनि, कतिपय ठाउँमा त्यो वार छेक्ने त्यो एम्बुसलाई तोडेर पनि छिर्यौँ होला। त्यो थुप्रै थुप्रै घटनाहरू छन् हामीसँग। त्यस्तै अब
सम्झिन सकिने भएपछि सर यसो सम्झ्यौँ न, त्यो पछिसम्म इतिहास पनि रहन्छ, अरूले पनि के भएको थियो कस्तो भएको थियो भनेर बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ।
एकदम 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 जस्तै अब युद्धको दिनमा हाम्रो अब थुप्रै, विशेष त यो भण्डारीबाडा भन्छ, यो भण्डारीबाडा भन्छ, पुट्ठाबाडा, यो भण्डारीबाडातिरबाट चाहिँ बढी प्रेसर हामीलाई। अनि फेरि यो चाहिँ सेप्रका इप्रकाबाट है, यी ठाउँहरूबाट धेरै चाहिँ प्रेसर आएकै हो। अब जुन हाम्रो चाहिँ सेप्रका बाट चाहिँ आएको चाहिँ टोलीहरूले सायद हामी कहाँ आइपुग्ने हो, हाम्रो त्यहाँ पानी भएको कारणले गर्दाखेरि उहाँहरूको बाहिर चाहिँ माओवादीका लडाकुहरू त्यही पानीले गर्दाखेरि उहाँहरू डोमिनेट हुनुभयो धेरै। पानीले त्यो चिसो कठाङ्ग्रिने जाडो बरफ जमेको, त्यसले गर्दा पनि उहाँहरू अलिकति जुन ठाउँमा आउनुभयो, जुन ठाउँमा पोजिसन लिनुभयो त्यही ठाउँमा सकिनु भयो, धेरै सकिनु भयो। कारणमा अब यो हुन नहुने हो, हुन नहुने हो। एउटा ब्यारेकभित्र रहेको सेना र घरभित्र रहेको घरमुली, यदि कसैको घरमा कसैले आक्रमण गर्न आउँछ भने चुप्लाएर बस्ने कुरो पनि भएन, वार त गर्नै पर्यो। वार गर्दाखेरि यी कुराहरू घटनाहरू घट्न गए। एकजना मैले माओवादी साथीको पनि के नाम हुनुहुन्छ उहाँको पनि जुम्लाकै बारेमा त्यहीँको बारेमा चाहिँ थोरै इन्टरभ्यू सुनेको थिएँ। आलोचना गर्नुभएको छ उहाँले पनि। अब कारणवश यस्तै हो, कतिपय ठाउँहरूमा वार जितिन्छ, कतिपय ठाउँहरूमा चाहिँ हार बेहोर्नुपर्छ। वारको कुरा न हो। त्यसो भइसके पछाडि अब त्यो समयको माग थियो, त्यो समयमा जे जे भयो त्यो आफ्नै ठाउँमा रह्यो, आफ्नै ठाउँमा रह्यो। अब उहाँहरूले पनि देश बदल्छु, देशको कानुन बदल्छु अनेक थरी गरेर एउटा युद्धमा होमिनु भएको थियो। हामीले पनि एउटा देशको चाहिँ सेवा गर्छौँ भनेर होमिएको हो। अन्तत गएर दाजुभाइकै नै युद्ध हो, दाजुभाइको युद्ध हो। यो हुन हुँदैन थियो। समयको मागले अब हामीले त्यही नै बनायो। आखिर यतापट्टि क्षति भए पनि त्यही दाजु मर्ने हो, उतापट्टि क्षति भयो भने पनि त्यही भाइ मर्ने हो। युद्धको त कुनै अर्थै थिएन त्यहाँनिर, एउटा घरभित्र एउटा देशभित्र आफै आफैमा युद्ध गरेर सकिनु भनेको त अन्तर्राष्ट्रियले पनि त हेप्नु हो त, हेप्नु हो। यी कुराहरू चाहिँ त्यति बेला चाहिँ सोच्न पर्ने हो। र भए पनि एउटा फेरि केही उपलब्धिका लागि युद्ध गर्न हुँदैन थियो, एउटा गृह युद्धमा न होमिन हुँदैन थियो। उहाँहरूले एउटा अफेन्सिभ वार चाहिँ लड्नु त्यति उचित थिएन। अन्तत गएर युद्ध गरिसके पश्चात, 10 वर्ष युद्ध गरिसके पश्चात फेरि समस्याको समाधान टेबलबाट नै खोजिएको हो त। त्यो हिजोकै पिरियडमा युद्ध सुरु हुनुभन्दा अगाडि टेबलबाटै यी समस्याका समाधानहरू खोजेको भएदेखि सायद देश यति पछाडि जाँदैन थियो कि।
बुलेट धेरै खर्च गरेपछि लास्टमा ब्यालेटको भरमा आइयो।
हजुर, त्यतिखेर अब बम बारुदहरू पुरै चाहिँ धेरै राज्यका धेरै संरचनाहरू होइन, कतिपय आर्थिक पाटाहरू ध्वस्त भएर गए। त्यो हुनुभन्दा अगावै हामीले ती कुराहरूलाई सोचेर सायद वार हाम्रो लागि ठिक छैन है, हामी दाजुभाइ लड्नु ठिक छैन है भन्ने सोचेर एउटा टेबलमा बसेर अथवा एउटा एडभोकेट गरेर सुरु गरेको भएदेखि सायद यति क्षति हुँदैन थियो, यदि पछाडि चाहिँ हाम्रो देश जाँदैन थियो, हाम्रो देशको भौतिक संरचनाहरू चाहिँ नष्ट भएर जाने थिएनन्। थुप्रै यो बातहरू कुराले चाहिँ जोड्छ। अब वार हो, वारमा अब नष्ट हुने कुरा त हो नै फेरि, हो नै फेरि। आफ्नो तर्फबाट जसले पनि देख्दा देख्दै जान्दा जान्दै मर्न त को चाहन्छ र? कोही पनि चाहँदैन मर्नुलाई। अब आफ्नो ज्यान जोगाउने क्रममा वार गर्दै जाँदाखेरि कि त सकिन्छ कि त सक्नुपर्छ, यही दुईटा सोच्न हो। अब फेरि ट्रेनिङमा सिकेको, हामीले सिकेको एक गोली एक दुश्मन हुनैपर्छ। त्यसरी युद्ध गर्दाखेरि अब जे होस् देवी दलले एउटा त्यतिखेरको वारमा एकदम राम्रो यति ठुलो भूमिका निभायो। सायद देवी दल गणको यो वारले नेपालमा रहेका एजवेल बटालियनहरूलाई एउटा ठुलो प्रेरणा दिएको छ, एउटा आँट दिएको, एउटा साहस दिएको छ। त्योभन्दा अगाडि त धेरै ठाउँमा हाम्रो वारहरू हारेको हो नि त। आसाम घटना भयो हाम्रो, तपाईँको चाहिँ जाजरकोट, रुकुम, रोल्पा, थुप्रै थुप्रै ठाउँहरूमा जस्तै बेनी भयो, पूर्वतिरका घटनाहरू हेऱ्यो भने त्यस्तै छ। कहीँ पनि सेनाले खासै त्यति उपलब्धि गरेको थिएन। तर त्यस्तोको बिचमा पनि सेनालाई तपाईँको चाहिँ अब सेनाले हार खायो, हार खायो, अब सेनाले सक्दैन भन्ने उहाँहरूलाई त्यति होप्स हुँदा पनि एउटा देवी दल गणले हिम्मतका साथ लडेर नेपाल आर्मीको एउटा शान बन्यो कि शान बन्यो र अरूलाई पनि एउटा साहस थप्ने काम गर्यो। यसको लागि त सम्मान गर्ने, कति कति सम्मान गर्ने ठाउँ छ।
गुल्मटोलीलाई पछि पनि हामी सबैले सम्झिन्छौँ, हाम्रो टोलीले चाहिँ तिनीहरूलाई प्रेरणाको रूपमा लिन्छ, किनकि उनीहरूको तालिम अब सुरु सुरुमा त हामीलाई दुःख दिए जस्तो लाग्यो होइन, तर पछि उहाँहरूको त्यो नत्र कहिलेकाहीँ कुरा गर्थ्यौँ क्या हामीले, यति दुःख नगरे भए जुम्ला लडाइँ कसरी जित्थ्यो होला र जस्तो पनि लाग्थ्यो क्या हामीलाई।
एकदम एकदम दुःख त गर्नै पर्छ, दुःख नगरी त हुँदै हुँदैन, हुँदै हुँदैन। भन्छ नि गुरुजीले तालिममा सिकाउने बेलामा भन्छ त, गोर्खालीका बेटा जितना रगडा उतना तगडा। त्यही सिद्धान्तले देवी दलले आफ्नो सिपाहीहरूलाई तयार गरेको हो। त्यो डिफेन्सको क्रममा अमिर बस्नेत, हाम्रो मेजर साहब अमिर बस्नेत है, आज बस्नेत बस्नेत भन्ने त हुन्थ्यो, अगाडिको नाम थाहा थिएन मलाई, र मलाई अहिले ठ्याक्कै सम्झना आयो। उहाँहरूकै पालोदेखि थोरै थोरै हामीले डिफेन्सहरू सुरुवात गरेको हो। डिफेन्सको बारेमा पनि अस्ति म अलिकति कन्फ्युज भएको थिएँ, अनि हाम्रो चाहिँ के मेसा भन्नुभयो अस्ति
हिरालाल जोशी।
हिरालाल युद्धमा हुनुभयो, अमिर बस्नेत मेसाब अहिले जो कर्नेल फुल कर्नेल के के हुनुहुन्छ है, धेरै भयो, सायद रिटायर पनि हुनुभयो।
हजुर,
उहाँको पालोदेखि सुरुवात गरेको। अनि अनन्त कार्की के भन्नुभएको थियो,
हो, अनन्त कार्की।
उहाँहरूको पालोमा थुप्रै कहीँ सुरुवात गरे भए, कोही फिनिसिङ गर्दै गए, कोही युद्धमा होमिँदै गए। यसरी नै हाम्रो देवी दलको एउटा चाहिँ एकदम रिले हुँदै हुँदै गयो। कमी भएको चिज अर्कोले पुरा गर्यो, कमी भएको चिज फेरि अर्कोले पुरा गर्यो, अनि पुरा गर्दै जाँदाखेरि पुरा भइसके पश्चात फेरि कोही युद्धमा होमिए, त्यो तयार भइसकेको ठाउँबाट युद्ध लड्न पनि केही सहज भयो, धेरै सहज भयो नि त्यहाँनिर। त्यसरी यो वारहरूलाई हामीले चाहिँ धेरै सफल पार्न सम्भव भयो। किन हिजो हामीले त्यो चाहिँ मेहनत, त्यो रात दिन नसुतिकन गरेको त्यो मेहनत नगरेको भएदेखि आज यति प्राप्ति हुँदैन थियो। जो अहिले नेपाल आर्मीमा देवी दल गण भनेपछि एउटा स्थान बनेर बसेको छ, उच्च स्थानमा छ, जसले केही अंश थोरै जवानहरूको क्षतिमा धेरै उपलब्धि गर्यो। सायद यो त पहिलो रेकर्ड नै हुनुपर्छ नेपाल आर्मीमा। जुम्ला वारको चाहिँ घटनाबारे यसो क्यालकुलेसन गरेर लिएर आउँदाखेरि, समेट्दै ल्याउँदाखेरि अब यो वारमा फेरि एक्लै मात्र होइन, यो सबै टिमवर्क भएर चाहिँ लडाइँ लडेको कारणले गर्दाखेरि पनि त सफल भयो त। सबै एक्लै एक्लै पारामा लडेको भए त कहाँ हुन्थ्यो र, हुँदैन थियो।
त्यही त, अब हामीहरूले बेसिक धेरै कुरा चर्चा भएको चाहिँ गणेशपुरको अनि रुकुम खाराको, यिनीहरू चाहिँ एकदमै हाइलाइट भयो, धेरै चम्किए। लडाइँ त जुम्ला त्यो जितेको हो कि होइन भन्ने जस्तो पनि बनायो क्या, त्यो जुम्ला लडाइँ त भयङ्कर हो, तर चर्चा चाहिँ कम भएको।
एक्लै कस्तो युद्ध त भयो, हाम्रो जुम्लामा युद्ध भयो, युद्धमा होमिसके पछाडि युद्ध त्यत्रो त्यत्रो युद्ध गरेर त्यत्रो त्यत्रो 12-12 घन्टा 14-14 घन्टा युद्ध गरिसकेपछि त्यो वार गरिसके पश्चात हामी कहाँ के पुगेन भन्दाखेरि हाइलाइट गर्ने माध्यम पुगेन त्यहाँनिर। जुम्ला घटना, जुम्लाको वार एउटा पृष्ठभूमिमा पर्न पुग्यो, जो अहिले तपाईँ जस्तो यहाँ जन्मिएको भएर जुम्ला वारको अहिले पो उद्गार हुँदैछ त, जो हिजो पनि मैले सुन्न पाएको थिइनँ। मैले अहिले हेरेँ केही अंशहरू, जस्तै हाम्रो लालबहादुर सर, महेन्द्र सरबाट लिएको थोरै अंश, ओहो हाम्रो पनि त अलिकति आएको छ है युट्युबमा, प्रसारण भएको छ है। त्यस पछाडि सायद राजकुमार, त्यस पछाडि म धर्मदाई, यहाँहरूबाट आइसके पछाडि सायद म लास्टै होला यो भेगको चाहिँ इन्टरभ्यू दिनेमा। मैले दिइसके पश्चात फेरि थुप्रै थुप्रै साथीहरू जोडिँदै जानुभएको रहेछ, खुसी लागेको छ, खुसी लागेको छ। कमसेकम हिजोको बितेको पललाई फेरि पनि त ताजा बनाउन सकिँदो रहेछ नि त। थुप्रै थुप्रै पीडाहरू लुकेका छन्, त्यो पीडाहरू पनि त एउटा इन्टरभ्यू मार्फत चाहिँ पोख्न पाइँदो रहेछ नि त भन्ने चाहिँ भएको छ। ठिकै छ, जे जे भए पनि, जस्तो जस्तो भए पनि सायद आज देवीदल गणमा हिजोको गुल्माको टोलीहरू नरहन सक्छ। सायद एउटा भएदेखि वीरबहादुर कुमार छ कि मदन चन्द छ कि, फेरि मदन दुईटा मदन छन्, एउटा पन्त र एउटा मदन चन्द, वीरबहादुर कुमार, यिनै छन् कि जस्तो माग्छ। नै भने अब तपाईँको अब देवीदल गुल्माको टोली चाहिँ गणमा सम्भवतः विरलै हो।
हजुर,
उहाँहरूले पनि आफ्नो गाथाहरू पोख्नु होला, कोही दिन भेट भइन्छ। मिडिया हो, मिडिया हरेकको सामु पुग्छ।
एकदम। मेरो उद्देश्य पनि के हो भन्दा म आफै पनि त्यसरी लड्या भएको कारणले के हुन्छ भन्दा एक पोस्टको सिपाहीले अर्को पोस्टको थाहा नपाउन सक्छ,
एकदम एकदम यही नै हो, यही नै हो। इन्टरभ्यू दिँदाखेरि हाम्रो नाम आएन, यो त यस्तो भनेर अलिकति आत्मगलानी गर्ने अथवा चाहिँ फेरि चाहिँ अलिकति ईर्ष्याको भावना राख्ने यो भयो भने सायद वारको बेलामा कुन मान्छे कहाँनिर पुग्यो भन्ने कुरो त आफूसँगै बसेर वार गरेको साथीलाई पनि थाहा हुँदैन।
बिर्सिन्छ। लडाइँको त्यो ध्यान त एकतिर हुन्छ।
एकदम एकदम यही हो। हुन सक्ला, अब यो हुन सक्ने कुराहरू त आफैले मनन गर्ने कुराहरू भए, केही भएन। जो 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 जहाँ जहाँबाट युद्ध गरे पनि उहाँहरू सक्षम हो, आफ्नो ठाउँबाट गरेकै हो, यो चाहिँ भन्न चाहेँ मैले।
एकदम सर, एकदम। यस्तो सबै कुरा खोल्दै गयो भने कतिपय कुराहरू के हुन्छ भन्दा आफैले गरेका कुरामा पनि ए उतातिर चाहिँ त्यो भए रहेछ है भन्नेसम्म थाहा हुन्छ। त्यही भएर हामी भरिसके सबैजनाको सम्भव भएसम्म सबैको सबै कुरा ल्याइसकेपछि बल्ल क्लियर हुने हो पाटो।
एकदम एकदम। जस्तै कि अब ओपीका कुरा आए, गगन नेपालीका कुरा गर्नुभयो, यतिखेर ओपीमै हो गगन नेपाली, उहाँको कमान्डर चाहिँ हाम्रो बलबहादुर परियार अथवा बलबहादुर नेपाली हुनुहुन्थ्यो, भण्डार साहब हुनुहुन्थ्यो। उहाँको कमान्डमा राति गएको, उहाँहरू भित्र आउनु सफल भयो। अस्ति गगन गगन भन्नुभएको थियो, मैले अस्ति रेशमबाट थाहा पाएँ गगन हो बाहिर गएको। अब त्यो टिममा 11 जनाको टिम हो, 11 जनाको टिममा सम्पूर्णको नाम त अहिले मलाई 20औं 25औं वर्ष पछाडि बिर्सेँ मैले, कण्ठ पनि छैन। जो अलिक नजिक हुनुहुन्थ्यो, अलिक धेरै जोसँग घुलमिल भयो उहाँहरूको नाम थोरै थोरै कण्ठ त छ अहिले। जो जे जे भए पनि उहाँहरू एउटा हिम्मतका साथ उहाँहरूलाई लखेटिँदै गर्दाखेरि ब्यारेकभित्र छिर्नु भनेको त्यो काँडे तारको बिचबाट आउनु भनेको सानो कुरा होइन, सानो कुरा होइन कि एउटा कमान्डरले आफूसँग गएको सिपाहीलाई सकुशल फर्काएर ल्याउनु भनेको एउटा महानता हो। अझ बलराम त्यो बलबहादुर परियार साहब कहाँ हुनुहुन्छ, उहाँलाई पनि याद गरेँ मैले, सम्झिन चाहेँ। किन भन्दाखेरि उहाँ त्यति बेला त्यो 11 जना मध्येको उहाँ एउटा के हुनुहुन्छ, फादर हुनुहुन्छ कि बाउ। उहाँले आफ्नो छोराछोरीलाई कसरी ल्याउन पर्छ भन्ने एउटा चाहिँ यस्तो किसिमको मिठो भूमिका खेलेर ल्याउनु भयो भने अब उहाँको भूमिकालाई त स्यालुट भन्नुपर्छ।
मैले चाहिँ एउटा सरले कतिको सर उसकोमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, एकजना त्यो सूर्य सरहरू अनि सरहरू जानुभएको, एकजनालाई त्यो निकै चर्चित माओवादीलाई छोप उ गरेको बेला पेस्तोल खोसेको बेला चाहिँ हजुर जानुभएको थियो कि थिएन, कुन ठाउँको त्यो चाहिँ?
म त्यो टिममा एक हप्ता अगाडि गएर हामी फर्केको, एक हप्ता पछाडि उहाँहरू जाँदाखेरि त्यो टिममा म सरिक भएन, म ब्यारेकमा रहेँ, उहाँहरू बाहिर रहनुभयो। जो हाम्रो तातो पानीभन्दा माथि माइथाप्ला तल्लो भेगमा, तल्लो त्यो भेगमा चाहिँ उहाँहरूको त्यो जम्गा जम्की घम्सा घम्सी भयो। सायद अब त्यो एउटा मार्सल आर्ट नगरेको भएदेखि हाम्रो सूर्य थापा त्यति बेला नायक उस्ताद हो कि लेस नायक उस्ताद हुनुहुन्थ्यो, नायक उस्ताद हुनुहुन्थ्यो, लक लगाएर उहाँहरूले बोलेको हामीले चाहिँ यहाँ सुन्दाखेरि घरि ऊ माथि घरि ऊ तल, घरि ऊ माथि घरि ऊ तल, यो किसिमले चाहिँ एउटा मार्सल आर्ट गरेकै कारणले गर्दाखेरि उहाँ चाहिँ उहाँलाई जित्न सफल हुनुभयो। सायद त्यो नगरेको भएदेखि उहाँले पनि अलिकति आफ्नो ज्यानलाई खतरामा मोल्न पर्ने स्थिति थियो उहाँहरूको कुरा सुन्दाखेरि। त्यो वारमा पनि जस हाम्रो जाने टिमले सफलता नै हासिल गरे, सफलता हासिल गरे।
गोली गाली हुँदै गएर रेस्लिङसम्म खेल्नुपर्ने हुँदो रहेछ है लडाइँमा।
एकदम एकदम। अब कस्तो भन्दाखेरि कोबट टिम, उहाँहरू कोबट भनिन्थ्यो कि, उहाँहरू एउटा सिभिलमा है, सिभिलमा को के हो भन्ने कुरो त थाहै हुँदैन नि त, थाहै हुँदैन नि त। अब एउटा पल्टनको सिपाहीले गुरिल्लालाई थाहा पाउनको लागि गुरिल्लै बन्नुपर्छ। त्यही टेक्निक अप्नाएर त्यहाँ पुग्दाखेरि उहाँहरू त्यो उसमा पुग्नुभयो कि दुईतिरैबाट पेस्तोल निकाल्छ, पेस्तोल निकालेपछि त्यो अब चाहिँ बर्निङ गन निकालेपछि अनि उहाँहरू त त्यसै हुने भयो नि, दुईटामा घम्सा घम्सी, उसले पनि छोड्न सकेन, उसले पनि छोड्न सकेन, ऊ छोडमा ऊ पनि एक्लै, ऊ छोडमा ऊ पनि एक्लै। त्यो हिसाबले गर्दाखेरि पनि अब एउटा चाहिँ अब भनौँ न मार्सल आर्टको अब डन गुरु भइसक्यो पछाडि, टु डन भइसके पछाडि त सानो सिप त होइन नि त, एउटा दुईवटा त त्यत्तिकै आफ्नो सिपले पनि लतार्न सक्ने त्यति क्षमता भएको मान्छे, क्षमतावान मान्छे, त्यसरी पनि आफ्नो ज्यान जोगाउनु, आफ्नो टिमलाई सुरक्षा गर्न सक्नुभयो।
हजुर।
त्यो भयो। अब विशेष त गरेर त्यतिखेर माइथाप्लै हो चर्चा भएको, माइथाप्लामै माइथाप्ला हान्ने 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 भन्दा भन्दै तपाईँको चाहिँ अब कतिपय त्यो अवस्थामा कोही सिजातिर माओवादी छापामार, कोही सिजातिर, कोही धिमी चौरतिर, कोही दिल्ली चौरतिर, कोही सुली चौरतिरबाट आउने क्रमहरू, कोही कालीकोटतिरबाट आउने थुप्रै भए। त्यो अवस्थामा टुकडी टुकडीहरूसँग चाहिँ अपरेसनमा जाँदाखेरि भेट भयो। अन्तिममा गएर त उहाँहरू एकट्ठा भइसके पछाडि हप्ता दिनसम्म, हप्ता दिन बस्ने उनीहरूको योजना भइसके पछाडि यहाँ जुम्ला युद्ध जितेर, वार जितेर उहाँहरू एक हप्ता चाहिँ यहाँ बस्ने यो प्लानमा उहाँहरू अब हप्ताौँ दिनदेखि 15औँ दिनदेखि उहाँहरूले यो ठाउँको रेकी गरेको, I sketch बनाइरहेको। अब I sketch बनाउँदाखेरि कतिको उहाँहरूको दिमागले भेट्नुभयो, सायद हामीले त्यो नक्सा भेटेका थियौँ। त्यो नक्सा बनाउँदाखेरि हाम्रो ब्यारेकलाई खलङ्गा बजार बनाइएछ, खलङ्गा बजारलाई ब्यारेक बनाइएछ। यहीँनिर मिस्टेक भएको, यही मिस्टेक भएको उहाँहरू यहीँनिर गहिरोमा छ पल्टन, हामीले जसरी पनि जित्छौँ भन्ने भयो, हामी हाइटमा पऱ्यौँ। अनि उहाँहरू त त्यसै पनि आउँदाखेरि गहिरोमा पर्नु भयो, माथिबाट फायर गर्नु त हामीलाई सजिलो भयो नि त।
उहाँहरूले हजुरहरूलाई गहिरोमा सोच्नुभयो।
उहाँहरूले I sketch बनाउँदाखेरि ठ्याक्कै उल्टो विपरीत बनाउनु भएछ क्या, आफ्नो आफ्नो चाहिँ पोजिसन हाइटमा बनाउनु भएछ, अब भित्र लड्ने आर्मीको पोजिसन चाहिँ खलङ्गा बजारमा बनाउनु भएछ। यहीँनिर मिस्टेक भएको हो त्यो, हामीले त्यो म्याप भेटाएको थियौँ।
ए, मैले पहिलोचोटि सोच के अरे यो फेला पारेँ सर, मैले चाहिँ यस्तो कुरा चाहिँ बडो इन्ट्रेस्टिङ रहेछ।
माथि बसेर उहाँहरूले चाहिँ बाइनोकुलरले अब हेर्ने अनि त्यो आइस्केच बनाउने, यहाँहरूको म्यापहरू बनाउने। अब कतिपय हाम्रो चाहिँ यहाँबाट रेकी गर्दाखेरि हाम्रो पनि एउटा दुईवटा एटिबम त्यति बेलै पनि ठोकेको छ। त्यति बेला उहाँहरूको 5-7 जना त्यो आइस्केच बनाउने टोली पनि सकिएको छ त्यति माथि
ए भनेको त्योभन्दा पहिला पनि त्यस्तो भएको छ सर?
भएको। त्यही हो। त्यो गर्दाखेरि चाहिँ अब यहाँ त सेन्ट्री बस्दाखेरि त हाई अलर्ट, कुन ठाउँबाट के हुँदैछ, अब बाइनोकुलरले हेर्ने, राति नाइट भिजनले हेर्ने। उहाँहरू त 14-15 दिनदेखि त्यो माथि डाँडामा बसेर जङ्गलको टापुबाट उहाँहरूले आइस्केच बनाइराख्नु भएको थियो। यो बनाउँदाखेरि उहाँहरू के त एकदम ठिक बनाउनु त बनाउनु भयो, ठिक विपरीत बनाउनु भयो। ब्यारेकलाई होचो देखाउनु भयो, बजारलाई हामी लड्ने बजारबाट हो, बजार अग्लोमा छ भन्ने उहाँहरूले त्यो आइस्केच तयार गर्नुभयो र उहाँहरू थोरै त्रुटि त्यहाँनिर भयो,
टेक्निकल पर्सनले थोरै मिस्टेक गर्दा लडाइँ नै मिस्टेक भयो।
लडाइँ नै मिस्टेक भयो, लडाइँ मिस्टेक भयो। तपाईँ कति कति अब छापा मार पनि जति पनि लास छ छापा मारै छ, हेर्नुहोस् कम्ब्याटै लगाएको छ, बन्दुकै बोकेको छ त्यो राइफल। अनि त्योभन्दा बढी त के भयो त हो हल्ला गर्ने टोली भयो कि जसको उहाँहरूको चाहिँ घाइते क्याजुअलिटी बोक्ने टिमै छुट्टै हुँदो रहेछ। ती टोलीहरू त बिहान 5, 5:30, 6, 6:30 बजेसम्म पनि ढल्लै हुनुहुन्थ्यो क्या यो भण्डारीवाडातिर, भण्डारीवाडा भन्छ यतातिर। अब त्यति बेलासम्म उहाँहरू चाहिँ एकदम दौडिँदै भाग्दाखेरि हानेको अब गोलीले पल्टनले ब्रस्ट हान्दाखेरि 20वटा राइफलले हान्दाखेरि 10जना किन लड्दैन त? त्यो अवस्थाबाट गुज्रिनु भएको छ उहाँहरू त्यहाँ। वार हो, वारले त्यति बेला मागेको कुराहरूलाई पनि अब नाजायज भनिन्न, भन्नै सकिन्न। किन भन्दाखेरि उहाँहरूले पनि के गर्छु भनेर लागेको, हामीले पनि जोगाउँछौँ भनेर लागेको, कमसेकम आफ्नो आफ्नो सुरक्षा नगरी त राष्ट्र जोगिने कुरो भएन नि त।
धेरै जसोले त्यो उसमा लास उनीहरूको चाहिँ सङ्ख्यामा चाहिँ क्षति, माओवादीको क्षति भएको चाहिँ अब धेरै कन्फ्युज हुन्छ। उहाँहरूले जे भन्यो अब ठ्याक्कै भन्दा कतिजना अब लिएर बिचमा दबाएको, अब खोल्दै खोल्दै गयो, धेरै फेला पार्यो, खोर्नै गनायो भन्ने थुप्रै खालका अरू बुकहरू पनि लेखिएको छ। त्यहाँ खासमा चाहिँ सरहरूले चाहिँ अनुमानित आफ्नै अगाडि भनेको फेला पारेको चाहिँ कति डेड बडी चाहिँ फेला पार्नु भएको थियो?
हामीले त्यति बेला 200 देखि 300 डेड बडी हामीले चाहिँ फेला पारेकै हो है, फेला पारेकै हो। तपाईँको त्यो जुन तपाईँको भन्नुहुन्छ यो चाहिँ एयरपोर्ट साइडबाट जुन हाम्रो चाहिँ यो भण्डारीबाट बुट्खाबाटातिरबाट आउने त्यो पानीमा जो हाम्रो चाहिँ त्यो एन्टिमाइनहरू थियो, एन्टिमाइनहरू काट्न आउने टिम सर्लक्कै सकिएको छ, तपाईँको सकिएको छ क्या त्यहाँनिर। त्यो बिहान हेर्दाखेरि सर्लक्कै त्यो माछा पल्टेको जस्तो छ, बन्दुकको त्यो राइफल ताकेको ताके, राइफलको बट छेडेर पनपट्टि छेडेर गिरी सर्लक्कै बाहिर निस्केको त्यो अवस्थामा छ, राइफल एमिङ गरेकै छ त्यो चिसोले जमेर। त्यो अवस्थासम्म चाहिँ हामीले फेला पार्यौँ कि पछि हाम्रो राति चाहिँ दोहोरो आमा गाली गरे, के गाली गरे, दुनियाँ गरे, दोहोरो गाली गरियो, युद्ध गरियो। तर भोलि बिहानपल्ट त्यो त्यहाँको छेद विच्छेद अवस्था हेर्दाखेरि मनमा धेरै दुःख लागेर आखिर हामी दाजुभाइ नै त रहेछ नि, आखिर कसको लागि लड्दैछौँ त भन्ने पनि भयो, कतै कतै आत्मग्लानि पनि भयो।
एक किसिमको डर्टी वार भनौँ।
त्यो किसिमको भयो कि बिहान हेर्दाखेरि हामीले क्या त्यति नरमाइलो भयो कि। धेरै त अब चाहिँ मगरहरू, थारूहरू, पश्चिमका थारूहरू भेटियो, जति पनि आइडी कार्ड उहाँहरूको त्यस्तो त्यस्तोहरू भेटियो। अनि फेरि एक किसिमको एउटा चाहिँ उहाँहरू युद्ध हार्नुमा के छ भन्दाखेरि नक्सा उल्टो बनाउनु। अनि के हुँदो रहेछ भन्दाखेरि उहाँहरूको जति पनि डेड बोडीहरू भए त्यो भित्र चाहिँ अलिकति अल्कोहल, लागु पदार्थ, यो अल्कोहल के उहाँहरूको झोलामा, थर्मसमा, अब अन्त पऱ्यो त वारमा, नभए सुर आउँदैन, त खाना हुने त सबै खाने भयो नि, त्यही भएन, बाँच्न त पर्यो, नखाइकन वार त हुँदैन। त्यो अवस्थाले गर्दाखेरि अलिकति मदहोसको अवस्थामा युद्ध गरे पश्चातको परिणाम हो कि जस्तो पनि लाग्छ कता कता।
त्यही त, धेरै जसो अब हामी यही मै अब सिपाही भएको उसले पनि त नपत्याउने भनेपछि अब त्यति 200-300 लास पनि फेला पऱ्यो होला नि र भन्ने हिसाबले त्यतिखेरको कन्सेप्ट चाहिँ के बनाइदियो भन्दा खारामा र उहाँ चाहिँ धेरै हो, खारामा र उता गणेशपुरमा चाहिँ धेरै माओवादीको क्षति भएको, जुम्ला चाहिँ होइन भने जस्तो कन्सेप्ट बनायो क्या। धेरै जसो पत्र पत्रिका माओवादीले नै होइन भन्ने हुँदाखेरि त्यो एकिनसम्म ऊ चाहिँ आउन सकेन क्या धेरै।
नै यो त हो, यो त रियली हो। अझ अनुमानित त 1300 लास हो, 1300 लास अनुमानित है। त्यतिसम्म आएको किन भन्दाखेरि उहाँहरूको लासको कुनै गिन्ती हुँदो रहेछ। एक थरी त्यो बोकेको बोके, लगेको लगे, भगाउन सक्नेलाई भगाउने यस्तो अवस्था आयो कि उहाँहरू त्यो वारमा तारको बारमा अल्झिएको के, अल्झिएको। उहाँहरूको साथीले मलाई लैजा भन्दाखेरि पनि त्यो अल्झिएको साथीलाई लैजाने आँट गरेन के, त्यो किसिमले वार हारेको छ नि त त्यहाँ त यार, त्यस्तो किसिमले वार हारेको छ त्यहाँ त। मलाई तान्नुहोस् साथी, मलाई तान्नुहोस् भन्दाखेरि छोडेर हिँड्ने अवस्था, यस्तरी चाहिँ वार हारेको छ त्यहाँ। सायद केही केही चिजहरूले होस नगुमाएको भएदेखि रातको 12 र 1 बजेको बिचमा चाहिँ अलिकति सकस बनाएकै हो है, सकस बनाएकै हो, मान्नै पर्छ, मान्नै पर्छ। एउटा अफेन्सिभबाट लड्ने योद्धा र डिफेन्समा बसेर लड्ने योद्धामा त्यहाँनिर धेरै डिफेन्स छ, फरक छ, डिफेन्स छ क्या। एउटा डिफेन्समा बसेको सेनासँग युद्ध गर्न आउनु अफेन्सिभबाट त सानो हिम्मत त होइन, तर केही केही चिजहरूले मिस्टेक भएर कहीँ कहीँ साथीहरूले उहाँहरूकै आफ्नै साथीहरूको बिचमा होस गुमाएर कहीँ अलिकति धेरै खाइदिएर अथवा कहीँ चिसोको कारणले उहाँहरू थुप्रै क्षति बेहोर्नु पुगे भनौँ न, उहाँहरूले भोग्नुभयो, क्षति भोग्नुभयो।
एकदम अनि एउटा सानो जिज्ञासा सर, त्यो जुन उहाँहरूको स्केच गर्न आएको टोली चाहिँ थाहा भएर हजुरहरूले केले केले हानेर उहाँहरूको चाहिँ त्यस्तो क्षति गराउनु भयो?
यहाँनिर 81 हानिएको छ, 81, 81 बाइनोकुलरले धेरै पछि यो ठाउँमा यही नै हो भन्ने कुरो यकिन भइसके पछाडि सायद त्यो स्केच बनाउने बाँच्यो कि, तर अरू 6-7 जनाको टिम उहाँहरूको सकिनु भएको छ त्यहीँ है। त्यो भिडबाट तान्ने अवस्था पनि छैन त्यहाँहरूको उहाँहरूको।
कसरी थाहा भयो सर त्यो तिनीहरूको केही पाउनु भएको थियो प्रुफहरू कि तिनीहरू डेथ भयो भन्ने?
त्यस्तो केही प्रुफहरू आएको थियो, त्यो प्रुफहरू आएकै कारणले गर्दाखेरि यति बोल्न सकिया हो। त अब त्यति टाढाको डिस्टेन्समा त्यो डाँडामा गएर खोज्नु त अलिकति असम्भवै थियो, तर उहाँहरूबाट कहीँ न कहीँबाट चाहिँ कुराहरू लिक भएर आइपुग्या हो।
81को त्यो एकुरेसी चाहिँ मान्नुपर्छ त्यहाँ पुगेर त्यस्तो भयो भने।
होइन, यस्तो हो, हामीसँग त यति दक्ष दक्ष टिम थियो जो हामीले फायर गरे पछाडि त भनेको रेन्जमा बम खसेकै छ, खसेकै छ। त्यो हिसाबले अब डिग्री पढ्न पर्यो, नक्सा प्लट गर्न पर्यो। अब यही टिम क्वालिफाइड भइसके पछाडि बम अन्यत्र जाने त ठाउँै छैन, ठाउँै छैन।
त्यस पछाडि अब अरू त्यो लडाइँबाट फर्केर आउँदा यहाँको त्यसो हेर्दाखेरि स्टोरी हेर्दा पनि निकै उतार चढाव जिन्दगीमा धेरै कुराहरू आयो, धेरै कुराहरू बियर गर्नुभयो, कस्तो लाग्छ सर जिन्दगी?
अब एउटा सेनामा जागिर खाइसकेको मान्छे, अनि फेरि म जुन दिनमा सेनामा भर्ना भएँ त्यही दिनमा मैले सम्पूर्ण चिज सम्पूर्ण देह चाहिँ त्यागेको हो है। अब म सेनामा जागिर खाइसके पछाडि म सेनामा गएर म शान्ति बसेर घर आउँछु भन्ने सोच त्यति बेला नै नभएको हो। त्यस्तो भइसके पछाडि अब यो युद्धको क्रममा जुन दिन घर छोडियो, जुन दिन पल्टनमा चाहिँ अब भनौँ न एउटा चाहिँ जागिर खाइयो, बन्दुक हातमा आयो, बन्दुक हातमा आएको दिनबाट या त म चाहिँ बाकसमा फर्किन्छु या त चाहिँ म युद्ध जितेर वीर योद्धाको रूपमा चाहिँ फर्किन्छु भनेर जागिर खाएको। जे अलिकति वारमा लामो समयसम्म बस्दाखेरि अलिकति दुःख पनि लाग्यो। एक हिसाबले हेर्ने हो भने सुरुमा फर्स्टमा युद्ध के होला कस्तो होला भन्ने एउटा कौतूहलता अनि थोरै तरास। तर युद्धमा जब चाहिँ होमिन्छ एउटा जवान, कति बेला चाहिँ उसलाई सुर चल्दो रहेछ भने जब उसको राइफलबाट एक राउन्ड फायर हुँदैन तबसम्म उसलाई तरास हुन्छ। जब उसको राइफलबाट एक राउन्ड मात्रै फायरिङ भएपछि त्यो जवान अब युद्धमा होमियो है, मेन्टली त्यो तयार भयो, अब त्यसले सक्छ भन्ने चाहिँ हुँदो रहेछ। अनि सके पश्चात त त्यसै पनि खुसीको कुरा भयो। अनि फेरि वारमा अब यो तपाईँको एक दुईजना साथी गुमाउनु अथवा अलिकति थोरै क्षति बेहोर्नु, घाइते बन्नु, यी सबै हाम्रा लागि त्यो वारमा सामान्य भइसकेको थियो। केही छैन, अब हामी वारमा जाँदैछौँ, वारमा गइसकेपछि दुईटामा एउटा चिज हुने हो, केही छैन भन्ने हिसाबले हामी एउटा कन्फिडेन्सका साथ देख्यौँ भने ठोक्ने हो। अब हामीले नदेखेको चिजले हामीलाई सक्छ भने भाग्यवश हामीलाई केही पनि भएन। एउटा चाहिँ ज्यान जुन दिन सेनामा जागिर खाएँ त्यही दिन बलि चढेको हो भन्ने हिसाबले लागियो। जो त अहिलेसम्म यहाँसम्म आइपुग्यो, केही छैन। त्यो वार गर्ने क्रमहरूमा कहीँ अब उतार चढाव हुन्छ भने दुःख हुन्छ। अब कतै कतै अब आन्तरिक पीडाहरू पनि थिए, ती पीडाहरूलाई अब अहिले धेरै समय पश्चात चाहिँ खोल्नु सायद त्यति उचित हुँदैन। सायद यो गुल्माको टोलीले कतै न कतै यो पीडाहरू पोख्लान्, त्यो आफ्नै ठाउँमा रह्यो, केही छैन। कतिपय कुराहरू आइसके पनि होला हजुरहरूसँग, छैन त्यस्तो ऊ चाहिँ लाग्दैन, ठिकै छ, अब केही भएन। वार हो जो एउटा त्यो हाम्रो एउटा चाहिँ नेपाली सेनाको लागि दिनुपर्ने एउटा योगदान होइन, एउटा खेल्नुपर्ने भूमिका आफ्नो ठाउँबाट जति सकेको गर्नुपर्ने ती चिजहरूलाई प्रायः कुनै पनि ठाउँमा चाहिँ कमी राखिएन।
त्यही कमी नराखेको कारणले गर्दाखेरि आज देवीदलगढ र देवीदलगढका सिपाही भन्नेमा चाहिँ गर्व लाग्छ।
अरू अब हामी जाँदा जाँदै भन्नेमा छौँ सर, केही छ यहाँको?
अब त्यस्तो खासै त्यस्तो त केही पनि छैन। जे होस् एउटा चाहिँ वारको क्रममा थुप्रै वारहरू गर्दै गर्दाखेरि एउटा जागिर खाने क्रममा त्यो भित्रका चाहिँ अब आफैसँग भएको आन्तरिक पीडाहरू, त्यो भित्रका पीडाहरू, आफू दबिन परेको अवस्थाहरू थुप्रै थुप्रै छन्। अब ती चिजहरूलाई अहिले लिएर आएर प्रस्तुत गरेर पनि भएन, त्यो आफ्नै ठाउँमा रहनेछन्। जसले जे जे भने पनि त्यो आफ्नै ठाउँमा रहनेछ, एउटा संयोग रहनेछ। त्यो बोल्न त नहुने हो, थोरै अंशहरू झल्काएँ। मलाई चाहिँ यस्तो खास के लाग्छ भन्दाखेरि अबको पिँढीहरूलाई, अब त्यति बेलाको पिँढीहरूले बुझेनन्, अब अहिलेका पिँढीहरूमा चाहिँ त्यो सेन्स छैन। एउटा सिपाही भनेको तल्लो लेभलको हो भनेर नसोचिदिनु। सिपाही एउटा गणमा, एउटा गुल्ममा एउटा सिपाहीको भूमिका त्यति ठुलो हुन्छ जो सिपाहीले खेल्ने भूमिका एउटा चिफ साहबले पनि खेल्न सक्दैन वारको क्रममा। सिपाही भनेको त्यो चिज हो भन्ने हिसाबले त्यो सिपाहीलाई सम्मान गरेर अग्रपङ्क्तिमा लगाएर हिँडाइदिनु भयो भने यिनलाई त्यसै गरी एकदम उच्च मोरलका साथ लिएर जानुभयो भने सजिलो हुन्छ। र हाम्रो पालोमा त हामीले भनिन्थ्यो पालै नआउने, एउटा सिपाही 10 वर्षसम्म सिपाहीमा रहनु, कानमा भुत्ला पाकिसक्यो सिपाही आफ्नो पालो नआउनु, यी पीडाहरू त थुप्रै छन् नि। यी पीडाहरूसँग चाहिँ सायद अहिले चाहिँ हुँदैन होला त्यस्तो। अब धेरै वर्ष भयो पल्टन छोडेको, अब त्यस्तो सायद नदोहोरियोस्। किन भन्दाखेरि साना साना चिजहरूले एउटा फौजमा चाहिँ मोरलमा असर पर्छ। एउटा मात्रै सिपाहीको मोरलमा असर पर्यो भने युद्ध सक्सेस हुँदैन। अबका दिनहरू चाहिँ धेरै टेक्निकल इन्टरनेटका युद्धहरू छन्। त्यसो भएर अब सम्पूर्ण कमान्डरहरू, सम्पूर्ण हाम्रा चाहिँ हाकिम साहबहरू, ठुला ठुला पोस्टमा ओहदामा रहनुभएका साहबहरूले सिपाही पनि एउटा हामी सोसर हो, हाम्रो दर्जाको हो भन्ने हिसाबले अगाडि बढाउनु भयो भने पक्कै पनि सक्सेस भइन्छ र यही गर्नुहुन्छ भन्ने भनाइलाई यहाँहरूको बिचमा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनहरू सुखद रहन्। यहाँलाई जयदेवी।
जयदेवी सर, यहाँहरूलाई पनि फेरि पनि इन्टरभ्यू लिने क्रममा हाम्रा थुप्रै युद्धमा होमिएका साथीहरू जसरी जुम्ला युद्धलाई पछाडि पारियो, यो जुम्ला युद्ध पछाडि होइन, जुम्ला युद्ध भनेको नेपाल आर्मीकै सबैभन्दा पहिलो वार हो जो वार सक्सेसफुल भएको छ। एउटा नेपाल आर्मीमा मात्रै भएर एउटा बाहिरी राष्ट्रमा पनि यो वारले चाहिँ एउटा चाहिँ प्रश्रय पाओस् भन्ने इच्छा राख्दै चन्द्र सरलाई जयदेवी, धन्यवाद।
हस्, जयदेवी सर।